नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। जाजरकोटमा पहिरोले पुरिएर 8 जनाको मृत्यु। उक्त घटनाप्रति सांसदद्वारा प्रदेश सरकारको ध्यानाकर्षण। शहीद परिवार तथा पूर्व जनमुक्ति सेनाद्वारा विज्ञप्ति जारी। सरकारले मासिक 10,000 भत्ता दिनुपर्ने पूर्व जनमुक्ति सेनाको माग। कर्णाली सरकारद्वारा 12वटा कानुन निर्माण। संघीय कानुन नबन्दा प्रदेशका अति आवश्यकीय कानुन निर्माण प्रभावित। सुर्खेतमा पछिल्लो 24 घण्टामा 75 मिलिमिटर वर्षा। आगामी 3 दिनसम्म वर्षा जारी रहने मौसमविदको अनुमान। अब खबर विस्तारमा। जाजरकोट सदरमुकाम खलंगामा आइतबार बिहान गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। एकजना अझै बेपत्ता रहेको र एकजनाको जीवितै उद्धार गरिएको छ। भेरी नगरपालिका 6 गंगटियाका खड्कबहादुर लुहारको जीवितै उद्धार गरिएको हो। मृत्यु हुनेमा खड्कबहादुर लुहारकी श्रीमती शीतला लुहार, छोरीहरू भावना परियार, रञ्जना परियार र मनिषा परियार रहेका छन्। उनीहरूको शव पहिरोले पुरेको अवस्थामा घरभित्रबाट निकालिएको थियो। उनीहरू सबै भेरी 3 खलंगा ठाटी स्थित तीर्थराज बोहराको घरमा भाडामा बस्दै आएका थिए। त्यस्तै घरमुली तीर्थराज बोहराकी छोरी नगमा बोहराको पनि मृत्यु भएको छ। जीवितै उद्धार गरिएका लुहारको जाजरकोट अस्पतालमा उपचार भइरहेको छ। छाती, टाउको र खुट्टामा चोट लागेकाले उहाँको अवस्था गम्भीर रहेको बताइएको छ। सोही ठाउँमा गोपाल सुनारको घर पहिरोले पुर्दा त्यहाँ 4 जना बालबालिकाको लास फेला परेको छ। प्रहरीका अनुसार कुसे 6 ढिमेका नरेन्द्र परियार र नवीन परियार रहेका छन्। प्रहरी, सेना र स्थानीय उद्धारमा जुटिरहेका छन्। पुरिएको घर पन्छाएर पुरिएकाहरूको खोजी भइरहेको छ। अप्ठ्यारो ठाउँ भएको र पानी परिरहेकाले उद्धारमा कठिनाई भइरहेको उद्धारमा खटिनुभएका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक इन्द्रजी सुनारले बताउनुभयो। यसैबीच आइतबार बसेको कर्णाली प्रदेश सभाको बैठकमा सांसदहरूले जाजरकोटको सदरमुकाम खलंगामा आइतबार बिहान गएको पहिरोले क्षति भएको घटनाप्रति प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदको विशेष समयमा बोल्दै जाजरकोटबाट प्रतिनिधित्व गर्ने प्रदेशसभा सांसद गणेश प्रसाद सिंह र कृष्णा शाहले जाजरकोटमा बाढीमा परी मृत्यु र घाइते हुनेहरूलाई तत्काल उद्धार तथा राहत वितरण गर्न माग गर्नुभएको छ।
हाम्रो जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 4 ठाटी बजारको उत्तरपट्टि पुरानो पुर्ख्यौली बाटो अब घोरेटोबाट आउने साइडतिर त्यहाँ गोपाल सुनारको र तीर्थबहादुर बोहरा बारेकोट गाउँपालिका 4 घर भई बस्ने र हाल अस्थायी घर बनाएर त्यहाँ बसिराख्नु भएको थियो तीर्थबहादुर बोहरा। उहाँहरू दुईजनाको दुईटा घर बिहान 7 बजे पहिरोले भत्किएर त्यहाँ 10 जना मान्छे त्यो घरभित्र बसेका मान्छेहरू पर्नुभएको छ। त्यहाँ राहतको व्यवस्था गरोस्, मरेका मृतकहरूको क्रिया खर्चको व्यवस्था गरोस्, एकजना मतलब बिरामी छ त्यो घाइतेको उपचार गरोस्, बाँकी राहत व्यवस्था गरोस्। अन्यथा यो सरकार जनताप्रति उत्तरदायी नभएको, उदासीन भएको, बेखबर भएको र यो कसको सरकार हो भन्ने प्रश्न यहाँ उब्जिन्छ। यसको जवाब फेरि पनि अरू जनताले माग्नुपर्ने स्थिति पैदा नहोस्, यो म ध्यान गराउन चाहन्छु।
हाम्रो प्रदेश कर्णाली प्रदेश सरकारले छिटोभन्दा छिटो मृतकहरूका आफन्तहरूलाई सान्त्वना कसरी दिन सकिन्छ र घाइतेको उपचार निशुल्क रूपले गर्नको लागि प्रदेश सरकारले जनतामा आफ्नो उपस्थिति कसरी देखाउँछ, यो प्रदेश सरकारले जति सक्दो आफ्नो प्रभावकारी भूमिका निर्वाह गरोस् भन्ने कुरा सभामुख मार्फत यहाँ ध्यान आकर्षण गराउन चाहन्छु।
उता जाजरकोटका प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतका अनुसार उद्धार भइरहेको छ भने घाइतेहरूलाई औषधि उपचार गरिएको छ। 10 वर्षसम्म चलेको सशस्त्र युद्धमा होमिएका पूर्व जनमुक्ति सेनाहरूले देशमा परिवर्तन ल्याउन आफूहरूले महत्वपूर्ण भूमिका खेलेको भन्दै राज्यले आफूहरूलाई 10,000 भत्ता सहित गणतान्त्रिक परिचय पत्रको व्यवस्था गर्नुपर्नेमा जोड़ दिएका छन्।
आइतबार वीरेन्द्रनगरमा आयोजित शहीद परिवार तथा पूर्व जनमुक्ति सेना विभागले गरेको छलफल कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। उक्त छलफल कार्यक्रममा बोल्दै शहीद परिवार तथा पूर्व जनमुक्ति सेना विभागका केन्द्रीय संयोजक कर्णजित बुढाले पूर्व लडाकुहरूले देशमा गणतन्त्र ल्याउन महत्वपूर्ण भूमिका खेलेको भन्दै राज्यले आफूहरूलाई व्यवस्था गरेको बताउनुभयो। उहाँले आफूहरूलाई सरकारले 10,000 भत्ता सहित गणतान्त्रिक परिचय पत्रको व्यवस्था गरिदिन सरकारसँग माग गरेको उल्लेख गर्नुभयो।
विगतमा भएका उपलब्धिको सम्मान गरौँ, भावी दिनमा विकासको लागि पनि निर्णायक क्रान्ति गरौँ र वर्ग सङ्घर्षमा पनि निर्णायक क्रान्तिको लागि अगाडि बढौँ। अब गणतान्त्रिक भत्ता हो, 10,000 मासिक रूपमा दिनुपर्छ भन्ने कुरा हो। अब हामीलाई राहत चाहिएन, हामीलाई गणतान्त्रिक भत्ता चाहियो। त्यो भत्तालाई के गरोस् भन्नुहुन्छ भने सम्मान जानोस्, गणतान्त्रिक सम्मान हामीलाई चाहियो र हामीले पनि देश र जनताको लागि कुन भूमिका पुरा गर्नुपर्ने हामी तयार छौँ। हिजो जनयुद्ध लड्दाखेरि पनि हामी तयार भएको हौँ, ज्यानको प्रवाह नगरेर तयार भएका हौँ। अब विकासको लागि पनि, समृद्धिको लागि पनि हामी जस्तोसुकै कठिन चुनौती पनि हामी मल्न तयार छौँ। हामी भ्रष्टाचार नगरेर राम्रो काम गरेर देखाइदिन्छौँ, एउटा त्यो। अर्को कुरा गणतान्त्रिक परिचय पत्र चाहियो। गणतन्त्र प्राप्त गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेलेको हो। ज्यान आफन्त गुमाएका शहीद परिवार र तपाईँको चाहिँ अनवरतमा असिना वर्षे जस्तै गरिकन लड्ने जनमुक्ति सेनालाई परिचय पत्र चाहियो, गणतान्त्रिक परिचय पत्र, दुईवटा कुरा हो।
सरकारले भत्ता र परिचय पत्रसँगै स्वास्थ्य बीमा, छात्रवृत्ति कोटा निर्धारण गर्न पनि सरकारसँग माग गरेको संयोजक बुढाको भनाइ छ। बुढाले आफूहरूको योगदानबाट देशमा गणतन्त्र स्थापना भएको दावी गर्दै सरकारबाट आफूहरूका लागि उचित व्यवस्थापनका कार्यक्रम ल्याइनु पर्ने भन्दै यस्तो बताउनुभयो।
हामी यो 6 नम्बर प्रदेशमा करिब 3500 4000 जनमुक्ति सेना छन् र 2-3 हजार चाहिँ शहीद परिवारहरू उहाँहरू हुनुहुन्छ, त्योभन्दा अझै बढी हुनुहुन्छ। उहाँहरूलाई हामीले प्रष्टै भनेका छौँ र उहाँहरूलाई प्रष्ट हामी आह्वान गर्छौँ, 6 नम्बरको समृद्धिको लागि पनि लागौँ र हाम्रो सम्मानको लागि पनि लडौँ, यो देशको सम्मानको लागि पनि लडौँ। आज विकृति विसङ्गति हामीमा जन्मिएका छन्, हामीले दुःखद कुरा हो। अब पूर्व जनमुक्ति सेना शहीद परिवारको विषयमा यही हो, हामी धेरै ब्याज खाने होइनौँ, तर हाम्रो अब कर्तव्य माग्ने हो, कर्तव्य चाहियो हामीलाई, अधिकार र कर्तव्य दुइटै चाहिने हो र हामीले काम गर्न सक्छौँ, तर हामीलाई राजनीतिक सम्मान चाहियो, राजनीतिक सम्मान चाहियो। आज हामीले हेरिरहेका छौँ कैयौँ जनमुक्ति सेनाका साथी गाउँपालिका प्रमुख उपप्रमुख जितिरहेछ। हाम्रो मुख्यमन्त्री महेन्द्र साई नै उहाँ अहिले के हुनुहुन्छ भने हिजो जनमुक्ति सेनाको साथी जनमुक्ति सेना हुनुहुन्थ्यो भने यो उपलब्धि हो हाम्रो सामु। तर अब हामी वर्गको लागि लडेको हुनाले एक दुईजना व्यक्तिको सफल होला या असफल होला सरोकार होइन, हामी वर्गको सफलताको लागि अगाडि बढ्ने।
त्यस्तै दैलेखका पूर्व जनमुक्ति सेना प्रकाश चन्द्र तिवारीले आफ्नो ढाडमा टेकेर नै गृहमन्त्री बनेकाहरूले अहिले जनमुक्ति सेनाका समस्या नबुझेको गुनासो व्यक्त गर्नुभयो। संघीय सरकारले यस सम्बन्धी कानूनी आधार र मापदण्ड पठाएको छैन। उक्त ऐनमा देखिएका त्रुटिलाई सच्याउँदै प्रदेश अनुकूलको कानून निर्माण गर्ने तयारीमा रहेको भन्दै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले संघीय कानून भन्दा अगाडि बनाउँदा भविष्यमा कानून बाजिने खतरा देखिएको बताउनुभयो। संविधानमा संघीय कानूनसँग बाजिने मातहतका कानूनहरू स्वतः खारेज हुने उल्लेख छ, जसले गर्दा प्रदेश सरकारको प्राथमिकतामा परेको उक्त कानून ड्राफ्ट हुन सकेका छैनन्। मन्त्री ज्वालाका अनुसार प्रदेश सार्वजनिक खरिद ऐन नबन्दा यसको सीधा असर विकास निर्माणमा पर्ने देखिएको छ। विद्यमान ऐन अनुसार सार्वजनिक खरिद प्रक्रिया अपनाउने हो भने प्रदेश सरकारले न्यूनतम उपलब्धि समेत हासिल गर्न नसकिने भन्दै मन्त्री ज्वालाले प्रदेशको भौगोलिक अवस्था अनुकूल विकास निर्माणका योजना सञ्चालन गर्न नयाँ कानून नै ल्याउनु पर्ने बताउनुभयो। प्रदेश सरकार गठन भएको 5 महिना बितिसकेको छ। संघीय कानून नबन्दा प्रदेशले सार्वजनिक खरिद र लोकसेवा आयोग गठन सम्बन्धी मात्र होइन, अन्य दर्जनौं कानून निर्माण गर्न सकेको छैन। प्रदेश प्रहरी, उच्च शिक्षा, सडक, जलस्रोत तथा ऊर्जासँग सम्बन्धित संघीय आश्रित ऐनहरू बन्न नसकेको बताइएको छ। संवैधानिक कानूनका ज्ञाता समेत रहनुभएका प्रदेश सभा सांसद धर्मराज रेग्मीले संघीय संसद र सरकारले छिटो काम नगर्दा प्रदेशको कामकाज प्रभावित भएको बताउनुभयो।
उहाँले मौलिक हक अधिकार सूचीसँग सम्बन्धित विषयमा कानून बने मात्र संघ, प्रदेश र स्थानीय तहले पूर्ण रूपले काम गर्न सक्ने बताउनुभयो। कर्णाली सरकारले हालसम्म 12वटा कानून निर्माण गरेको छ। सरकारले प्रदेश सभामा दर्ता गराएका 19 मध्ये 12 विधेयक पारित भई ऐनका रूपमा आइसकेका छन्। प्रदेश सभाबाट पारित विधेयक प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि ऐनका रूपमा लागू हुने संवैधानिक प्रावधान छ। सुर्खेतमा पछिल्लो 24 घण्टामा 75 मिलिमिटर वर्षा भएको छ। गैरातीदेखि परेको अविरल वर्षाको क्षति थाहा नभए पनि रत्न राजमार्गको पिपिरा खोलामा बाढीको बहाव बढ्दा आवजावतमा समस्या भएको छ। मध्य तथा सुदूरपश्चिमाञ्चल हावापानी कार्यालय सुर्खेतले वर्षा अझै जारी रहने जनाएको छ। कार्यालयका अनुसार राजापुर बर्दियामा 163 मिलिमिटर, रानी जरुवामा 137.4 मिलिमिटर, गुलरियामा 124.6 मिलिमिटर, नेपालगञ्जमा 31.2 मिलिमिटर र जाजरकोटमा 128.6 मिलिमिटर वर्षा भएको छ। गैरातीदेखि नै सुर्खेतको विद्युत सेवा अवरुद्ध हुँदा प्रहरीलाई जिल्लाको विवरण संकलन गर्न समस्या भएको छ। जिल्लामा वर्षातले कहाँ कति क्षति पुग्यो भन्ने एकिन विवरण संकलन गर्न नसकेको सुर्खेत प्रहरीको भनाइ छ। साथै आगामी 3 दिनसम्म वर्षा जारी रहने मौसमविदको अनुमान छ। आइतबार र सोमबार भारी वर्षा तथा मंगलबार मध्यम खालको वर्षा हुने अनुमान गरिएको छ। मौसम विज्ञान विभागले आजदेखि 3 दिनसम्म मौसम पूर्वानुमान बारे सूचना जारी गर्दै मंगलबारसम्म पानी पर्ने जनाएको छ। आइतबार दिउँसोदेखि रातिसम्म पूर्ण बदली रही देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। राति पश्चिमी क्षेत्रका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको र यसै गरी सोमबार राति मध्य र पश्चिमी क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको मौसमविदको अनुमान छ। मंगलबार भने पूर्वी स्थानमा मध्यम खालको वर्षा हुने अनुमान गरिएको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। जाजरकोटमा पहिरोले पुरिएर 8 जनाको मृत्यु। उक्त घटनाप्रति सांसदद्वारा प्रदेश सरकारको ध्यानाकर्षण। शहीद परिवार तथा पूर्व जनमुक्ति सेनाद्वारा विज्ञप्ति जारी। सरकारले मासिक 10,000 भत्ता दिनुपर्ने पूर्व जनमुक्ति सेनाको माग। कर्णाली सरकारद्वारा 12वटा कानून निर्माण। संघीय कानून नबन्दा प्रदेशका अति आवश्यकीय कानून निर्माण प्रभावित। सुर्खेतमा पछिल्लो 24 घण्टामा 75 मिलिमिटर वर्षा। आगामी 3 दिनसम्म वर्षा जारी रहने मौसमविदको अनुमान। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।